साथीहरू नमस्कार, म हुँ गणेश ज्ञवाली अनि हजुरहरूलाई स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। साथीहरू, आजको विषयमा हाम्रो फोटो एडिटिङमा हामीले लगाएको कपडालाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने यो भिडियोबाट म जानकारी दिन गइरहेको छु। सो साथीहरू, तपाईँहरूले पनि फोटो एडिटिङ सम्बन्धी रुचि राख्नुहुन्छ भने भिडियो पुरा हेर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हजुरहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर फोटो डिरेक्टर लेख्नुहोला। यहाँ मैले माथि फोटो लेख्ने बित्तिकै यहाँ फोटो डिरेक्टर आएको छ, म यसमा टच गरेँ। मैले पहिले इन्स्टल गरेको भएर मेरो मोबाइलमा ओपन देखाएको छ। हजुरहरूले इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरबाट इन्स्टल गरेर ओपन गर्नुहोला, अथवा म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यस लिङ्कमा गएर डाइरेक्ट क्लिक गरेर डाइरेक्ट डाउनलोडमा पनि जान सक्नुहुन्छ। ओपन गर्न साथ साथीहरू यस्तो इन्टरफेस आएको छ। अब यहाँनिर चाहिँ एडिट लेखेको छ, यहाँनिर यहाँ टच गर्नुहोला। त्यसपछि एउटा यस्तो फोटो सेलेक्ट गर्नुहोला जुन फोटोको चाहिँ तपाईँले कपडा चेन्ज गर्न चाहनुहुन्छ। साथीहरू, मैले चाहिँ यो फोटोलाई सेलेक्ट गरेँ, देख्न सक्नुहुन्छ टुल्स लेखेको छ, यहाँनिर टच गर्नुहोला। अब यहाँ टच गरेपछि यहाँ यस्तो इन्टरफेस आएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अल रिप्लेस लेखेको छ है, यहाँ टच गर्नुहोला। अब यहाँ टच गरेपछि साथीहरू यहाँनिर पुरुषमा हाम्रो यो सेलेक्ट पहिल्यै भएको छ। यदि तपाईँले यतापट्टि यो इरेजरमा रहेछ भने तपाईँहरूले चाहिँ यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ हामीले कपडा चेन्ज गर्न चाहन्छौँ, त्यसैले यो कपडामा हामीले यसरी कलर गर्छौँ है। यसरी चाहिँ तपाईँको आफ्नो शरीरको अङ्गमा नछुने गरेर कलर गर्नुहोला, राम्रो हुनेछ। अब यति गरेपछि साथीहरू यहाँनिर रिप्लेस लेखेको छ, यसमा टच गर्नुहोला। अब साथीहरू यो सर्च बक्समा हजुरले चेन्ज गर्न चाहेको कपडाको नाम लेखेर सर्च बटन दबाइदिनु होला। यहाँबाट टच गरिदिनु होला। यसरी साथीहरू देख्न सक्नुहुन्छ मैले सुट लगाएको फोटो यसले सो गरिदिएको छ। यसमा चाहिँ तपाईँले सारेर कुन फोटो तपाईँलाई मनपर्छ यसमा तल अप्सन दिएको छ, यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यो म तपाईँलाई इक्जाम्पलको लागि मात्रै हो, यो यसमा चाहिँ मैले फोटो आफ्नो राम्रो सेलेक्ट गरेन, तपाईँले चाहिँ राम्रो फोटो सेलेक्ट गर्नुहोला। मैले मात्र हजुरहरूलाई यो जानकारीको लागि मात्रै हो। मात्र तपाईँको मोबाइलमा नेटको आवश्यकता पर्दछ, यसमा पैसा लाग्दैन। तर यो सुविधा भनेको तपाईँको दिनमा एकचोटि फोटो एउटा फोटोको लागि मात्रै फ्री रहेको छ भने धेरै फोटोको लागि चाहिँ प्रिमियम प्याक लिनुपर्ने हुन्छ। साथीहरू आजको चाहिँ यति नै रहेको। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।